नेपाल क्रिकेट सङ्घ क्यान के सचिव पारस खड्का, जे नेपाल के चर्चित क्रिकेटर रहि चुकल छथि, सन्यास लऽ कऽ अखन क्यान के नेतृत्व कर रहल छथि। मधेश प्रदेशमा कुनै समय यो भनेको उर्वर भूमि थियो, जचुकालीले तपाईँको ठुल्ठुला क्रिकेटरहरू उत्पादन गरे। त्यो बेला राज्यको त्यति सपोर्ट थिएन। अहिले तपाईँहरू जस्ता खेलाडीहरू सचिवमा हुनुभएको छ। अब मधेसको क्रिकेट गतिविधि कतिको अगाडि बढ्छ?
होइन, यो त यस्तो हो, अब नेपाल क्रिकेट सङ्घले अहिले धेरै वर्षपछि रातो बलको भनौँ रेड बल क्रिकेटको एउटा संरचनालाई सुरुवात गर्ने हाम्रो पहलमा चाहिँ हामीले जनकपुर र पर्सा र मध्य प्रदेशमा यो प्रतियोगिता सुरुवात गरेका छौँ। अब क्रिकेटको क्रेज मधेसमा कति छ भन्ने कुरा मैले भनिराख्नु परेन। जनकपुर आफै पनि क्रिकेटको ठुलो इतिहास बोकेको ठाउँ हो। त्यसमा आज यो प्रतियोगिता सुरुवात भए लगत्तै मलाई लाग्छ आगामी दिनमा धेरैभन्दा धेरै प्रतियोगिताहरू यहाँ हुनेछन्। भर्खरै मात्र सम्पन्न सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगमा जनकपुर बोल्ट्सले पनि एनपिएल जितिसकेपछि जुन माहौल हामीले जनकपुरमा देख्यौँ, यसले पनि के सङ्केत गरेको छ भने यो ठाउँ, यो सहर र इतिहास बोकेको ठाउँलाई क्रिकेटप्रति कतिको माया छ।
हजुर,
त्यसैले अब अहिलेको लागि अब यो प्रतियोगिता हुँदैछ, यो प्रतियोगितालाई अब राम्रो तरिकाले सम्पन्न गर्ने र आगामी दिनमा यो ग्राउन्डलाई अझ पूर्वाधार सम्पन्न बनाउनको लागि क्रिकेट सङ्घले पनि पहल गर्नेछ। मधेस सरकार, नेपाल सरकारसँग, स्थानीय सरकारसँग समन्वय गरेर यसलाई अझ व्यवस्थित गर्ने र आशा गरौँ यो प्रतियोगिताबाट खेलिसकेपछि आगामी दिनमा राम्रा राम्रा प्लेयर्सहरूले अपर्च्युनिटी पाउनेछन् भन्ने सँगसँगै भविष्यमा यहाँ राम्रो सम्पन्न एकाडेमी दिएको सबै सञ्चालन गर्ने हो भने चाहिँ क्रिकेटको लागि एउटा सेन्ट्रल हब पनि बन्न सक्ने क्षमता छ यो ठाउँमा।
मैले जति खेलाडीसँग यसअघि धेरै खेलाडीको इन्टरभ्यू गरेँ मैले रिपोर्टिङको क्रममा, अनि उहाँहरूको सबैको एउटै हरिशङ्कर शाह लगायतका जति राष्ट्रिय खेलाडीहरू हुनुभयो सबैसँग मैले कुरा गर्दाखेरि हामीसँग वातावरण छैन, अर्थात् हामी कहाँ गएर प्रशिक्षण गर्ने, कोच छैन, कसरी सिकाउने, हामी भारतमा गएर सिक्छौँ र यहाँ आएर खेल्छौँ, या पूजा महतोदेखि लिएर जति छन् त्यसलाई अब किनभने दायित्व यो त देखियो त, एनपिएलले देखायो त क्रेज, त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ त्यो समस्यालाई?
नमस्ते, प्रणाम, गुड मर्निङ जनकपुर धाम। अतः उपस्थित सम्पूर्ण लोक सब हार्दिक अनुरोध जे आब हमसब कार्यक्रम के विधिवत रूप में शुरुआत करऽ जा रहल छी।
होइन, अब त्यो त यस्तो हो, अब सुरुवात भएको छ। एनपिएल भए लगत्तै अब एउटा हरेक प्रदेश, हरेक टिमले चाहिँ अब यो चाहिँ क्रिकेटलाई व्यवस्थित गर्नको लागि एउटा राम्रो प्लेटफर्म छ भन्ने कुराको सम्पूर्ण हाम्रो भनौँ न ओनर्स लगायत त्यो फ्रेन्चाइज र प्रदेश जिल्लाका मान्छेहरूले पनि आफूले अब म चाहिँ क्रिकेटमा लागेर के गर्न सक्छु भन्ने खालको एउटा विचार डेभलप भएको छ।
ताहिसँ अतः उपस्थित पत्रकार बंधु सबसँ अनुरोध है जे अतः राखल आगा के कुर्सी के लाइन में आबि कऽ अहाँ सब अपन स्थान सुरक्षित कऽ लेबै। सम्पूर्ण पत्रकारगण से अनुरोध है जे कृपया ई आगू के रो में आबि कऽ अहाँ सब अपन स्थान लऽ लेबै।
अब यसलाई भविष्यमा यङ ट्यालेन्टेड खेलाडीहरूको लागि चाहिँ एउटा एकाडेमिक स्ट्रक्चर राम्रो बनाउनुपर्छ।
आधिकारिक लोक बाहेक के व्यक्ति सब विनम्र अनुरोध कि पाछू के जे कुर्सी सब लागल छै एहि पर आबि कऽ बैस लियौ, हमसब कार्यक्रम शुरुआत करबै।
त्यसको लागि जिल्ला क्रिकेट सङ्घ हुनसक्छ, मधेस क्रिकेट सङ्घ हुनसक्छ, या इभन फ्रेन्चाइजहरूलाई पनि हामीले समन्वय गरेर चाहिँ आफ्नो एउटा एकाडेमी स्थापना गर्ने हो भने त्यो एकाडेमीमा राम्रो प्रशिक्षकहरू ल्याएर जति सक्दो भनौँ न राम्रो क्रिकेटिङ इन्भाइरोमेन्ट दिने हो भने चाहिँ त्यसबाट चाहिँ प्रोडक्सन चाहिँ बढ्छ।
आ ई मंच के दक्षिण साइड में रहल जगह ई प्लेयर सबके ऑफिसर सबके जगह भेला के कारण एहि कात से जगह सेहो खाली कऽ देबऽ के लेल हार्दिक अनुरोध अछि।
त्यसैले त्यो कुराहरूमा चाहिँ अब सायद क्रिकेट सङ्घले जिल्ला र मधेस प्रदेशसँग समन्वय गरेर र जिल्ला र प्रदेश आफैले पनि त्यसको ओनरसिप लिएर चाहिँ अब काम गर्नुपर्छ। अलिकति रिसोर्सेसको कमी छ जिल्ला प्रदेशमा, त रिसोर्सेसहरू अब जोडिँदै जाने हो भने हामीलाई आगामी दिनमा मलाई लाग्छ एउटा हाम्रो युवा भाइ बहिनीहरूलाई चाहिँ यहीँ खेलेरै क्रिकेट ट्रेनिङ गर्ने र ट्रेनिङ गरेपछि त्यो ट्रेनिङ गरेर खेल देखाउने मौका प्रतियोगिता धेरैभन्दा धेरै भएको खण्डमा चाहिँ राम्रो राम्रो ट्यालेन्टहरू निस्किन सक्ने सम्भावना चाहिँ छ।
त्यो वातावरण बनाउने कुरामा जसरी ग्राउन्डको वातावरण भयो, अर्को कुरा के देखिन्थ्यो भने पहिला पहिला जचुकालीनमा कर्मचारी सरह नै राखेर खेलाडी राख्थ्यो, अहिले त्यो अवस्था छैन। किनभने लागेपछि भोलिको दिनमा हाम्रो भविष्य के हो, तपाईँ जस्तो त सबै बन्छ कि बन्दैन त्यो त ठेगान छैन नि, तर त्योभन्दा पनि राम्रो बन्न सक्छ, नभने पनि बन्न सक्छ, त्यस्तो अवस्था छ, परिस्थिति जे पनि हुन्छ होइन। त्यो अवस्थामा अब लागेपछि मेरो भविष्य सुरक्षित छ भन्ने कुरा यो क्यानले के गर्दैछ?
होइन, यस्तो हो, अब एटलिस्ट नेसनल लेभलको प्लेयर्सहरूको अहिले आर्थिक पारिश्रमिक राम्रो भएको छ। अब त्यही आर्थिक पारिश्रमिकलाई अझ बलियो बनाउने कुरामा नेपाल क्रिकेट सङ्घले एनपिएल जस्तो र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गरेर जति पनि हामी रकम जोड्न सक्छौँ त्यो रकम जोडिसकेपछि त्यसलाई हामी जिल्ला प्रदेशमा नै पठाउने हो। त्यो पठाउँदाखेरि चाहिँ भोलि गएर जिल्ला प्रदेशमा नै आर्थिक हिसाबले सबै जिल्ला सङ्घहरू बलियो भएको खण्डमा त्यो सङ्घले त्यो पैसालाई भोलि गएर प्लेयर्सहरूलाई भनौँ न चाहे जिल्लाबाटै हुनसक्छ, प्रदेशबाट कन्ट्र्याक्ट दिएर, म्याच फिजहरू दिएर र क्रिकेट खेलमै लागेर चाहिँ आफ्नो भविष्य सुरक्षित गर्न सकिन्छ है भन्ने छ। अहिले त एटलिस्ट नेसनल टिमसम्म कुनै खेलाडी पुग्छ भने उसले चाहिँ आर्थिक हिसाबले पनि पहिलाको भन्दा त धेरै राम्रो भएको छ। तर यो सुरुवात हो, अलिकति टाइम चाहिँ लाग्छ, तर हामी राइट ट्र्याकमा चाहिँ अघि बढिरहेका छौँ।
हस्, thank you.
हस्, thank you.